मेयर साहब लगायत उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। अब मलाई सबै कुरा आइसकेको छ, त्यति धेरै नबोलाउँ जस्तो लाग्यो। फेरि मेरो 1 बजे भोलिदेखि सदन सुरु छ, 1 बजे हामी सिंहदरबारमा सर्वदलीय बैठक पनि आयोजना भइसकेको छ। सबभन्दा पहिला त यो म चाहिँ राजनीतिमा प्रवेश गरिसकेपछि मेरो पहिलो प्रत्यक्ष निर्वाचन 9 नम्बर क्षेत्र मैले प्राप्त गरेँ पार्टीबाट। र तपाईँहरूलाई धेरैलाई जानकारी पनि भइसक्यो होला। म अब चन्द्रागिरि नगरपालिका पनि महत्त्वपूर्ण र त्यसमा पनि हामी त यहीँबाट उम्मेदवारी दर्ता गऱ्यौँ, यहीँबाट प्रमाणपत्र बुझेको अवस्थाले नै र मेरो लागि सौभाग्य गर्वको कुरा पनि हो। नेपालमा 165वटा निर्वाचन क्षेत्र छ, त्यसमा हामी पर्सेन्टेजको आधारमा पहिलो निर्वाचन क्षेत्रको रूपमा मैले 69.26% मत प्राप्त गरेको छु। नेपालको इतिहासमा कमै यस्ता सौभाग्यहरू मिल्छ जसमा हामीले चाहिँ खसेको मतको करिब 70% एउटा पार्टीलाई अथवा त्यो पार्टीको उम्मेदवारप्रति जुन जनताको आशा भरोसा र हामीप्रतिको विश्वास छ, यो यहाँहरूले गरेको यस्तै राम्रा कामहरू अनि यहाँहरूले जनतालाई गरेको माया, जनताका लागि गरेको काम, यसले काहीँ न काहीँ ठुलो प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। जनताहरू खुसी हुनुपर्छ, हामी सबैजना त्यसैको लागि काम गर्ने हो भन्ने लाग्छ। सरकार निर्माण भइसकेको छ, सरकारले आफ्नो कामहरू सुरुवात गरेको छ। यहाँहरूलाई जानकारी नै छ, हामीले 100 बुँदाहरू सार्वजनिक गरेका छौँ, टाइमलाइन सहित सार्वजनिक गरेका छौँ। कुनै पनि काम गर्दाखेरि त्यसको टाइमलाइन हामीले निर्धारण गर्न सक्यौँ भने बल्ल मात्रै त्यसको चाहिँ परिणाम आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। मैले सरकार बन्नुभन्दा 3 दिन अगाडि सार्वजनिक मिडियामा 24 घन्टामा लाइसेन्स पाउनुपर्छ भनेर बोलेको थिएँ। तपाईँहरूलाई जानकारी छ भने हामी अब 90 दिनभित्रमा 2022 देखि पेन्डिङमा रहेको 26 लाख यो लाइसेन्स चाहिँ जनतालाई पुर्याउँछौँ घरमै। त्यसपछि सम्भवतः आज भोलिबाट ट्रायल दिनेहरूले 24 घन्टामा आफ्नो लाइसेन्स प्राप्त गर्नुहुनेछ। यस्तै थुप्रै कामहरू जुन हामीसँग इमान्दारिता, लगनशीलता भयो भने क्षमता चाहिँ किनेर पनि पाइन्छ भन्ने लाग्छ हामीलाई। क्षमता भएका मान्छेहरू धेरै छ समाजमा, उहाँहरूलाई पे गरेर पनि हामीले उहाँहरूसँग त्यो क्षमता लिन सकिन्छ जनताको काम गर्नका लागि। यहाँको प्रस्तुतिले अब म नेपालको लगभग सबै क्षेत्र जस्तो पुगिसकेको छु, त्यसमा उत्कृष्ट प्रस्तुति र यहाँहरूको यो फेरि प्र्याक्टिकल्ली जनता कहाँ पुगिसकेको देखिन्छ। म गर्नेछु भन्दा पनि गरिसकेको कुराहरू धेरै देख्न पाइयो। गर्नेछु, गर्दैछौँ भन्ने कुराहरू यो चलन चल्तीमा आएकै कुरा हो, तर हामीले गरिसक्यौँ भनेर जुन किसिमको प्रस्तुति छ र यहाँहरू धेरैजना दोस्रो कार्यकाल पनि हुनुहुँदो रहेछ। खुसीको कुरा, यहाँहरूले गरेको पहिलो कार्यकालले जनताको लागि काम गर्नुभयो र दोस्रो कार्यकाल यहाँहरूले पाउनु भएको हो भन्ने मलाई विश्वास छ। अब बाँकी यहाँहरूको कार्यकाल अझ सुखद र सफल रहोस्, मेरो शुभकामना छ। म कुनै पनि बेला यहाँहरूसँग साधारण म जुनसुकै जिम्मेवारीमा रहे पनि नेपालको संविधानले बन्देज गरेको भन्दा बाहेक, नेपालको संविधानले, नेपालको कानुनले बन्देज गरेका भन्दा बाहेक सबै ठाउँमा मेरो उपस्थिति, मेरो यहाँहरूसँग भलाकुसारी, यहाँहरूसँग सहकार्य हुनेछ। र यहाँले चन्द्रागिरीले गरेको कामले, नागार्जुनले, काठमाडौँ महानगरपालिकाले, नजिकै धादिङले, अरू जिल्लाहरूले अथवा देशैभरिले धेरै कुराहरू सिकुन्। म यहाँहरूले आफ्नो कार्यकालमा गरेको त्यो उदाहरणीय इतिहास लेख्न सफल हुनुहोस्। त्यसमा मैले अब तपाईँहरू रहँदै गर्दाखेरि मेरो कार्यकालमा मैले गर्नुपर्ने कुनै पनि काम एक इन्च पनि दायाँ बायाँ नभइकन मैले गर्न सक्ने काम कुनै पनि बेला मलाई सम्पर्क गर्न यहाँहरू हिचकिचाउनु पर्दैन। मसँग मेरो एउटै मात्रै टेलिफोन नम्बर छ मेरो जीवनकालमा। त्यो टेलिफोन नम्बरमा यहाँले गरेको फोन उठाउन सकेन भने कल ब्याक हुन्छ। अब त मेरो सचिवालय पनि निर्माण भएको छ, सचिवालयको एउटा नम्बर छ र मेरो व्यक्तिगत एउटा नम्बर छ। यहाँहरूसँग हामी जहिले पनि संवादमा नै रहनेछौँ र कर्मचारी साथीहरूले राम्रो सहयोग गर्नुभएको कारणले जनप्रतिनिधिहरू सफल भएको हो भन्ने लाग्छ मलाई। त्यस कारणले कर्मचारी साथीहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यो नगरपालिकालाई नजिकबाट हेरिदिने हाम्रो सञ्चार क्षेत्र मिडियाका साथीहरूले यसको राम्रा कुराहरू समाजमा लगिदिएर अझ हामीलाई मोटिभेसन भएको भन्ने लाग्छ। त्यस कारणले सञ्चारकर्मीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरूले, उहाँहरूले अब्बल 24 घन्टा सुरक्षाको लागि खटेको कारणले यो सबै क्षेत्रको सहयोगले र त्यति मात्रै भएन, विदेशमा रहेका नेपालीहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, दातृ निकायहरू सबैको प्रयासले सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबैको चाहिँ समन्वयले यो किसिमको रिजल्ट आएको हो भन्ने लाग्छ मलाई। त्यसमा पनि महत्त्वपूर्ण रोल त पक्कै पनि टप नेतृत्वले जिम्मेवार भएर काम गर्नु नै पर्छ। त्यसमा मेयर साहब, उपमेयर साहब लगायत वडाका वडा अध्यक्षज्यूहरू, उहाँहरूको चाहिँ त्यो एकदम अथक प्रयासबाट यो रिजल्ट आएको भन्ने लाग्छ। अब हामीले साथीहरूले भन्नुभयो जस्तो केही छुटपुटहरू जुनले जनतालाई प्रत्यक्ष प्रभाव पारिरहेको छ, साना कुराहरू हुन्छ जुन हामीले देखिरहेका हुँदैनौँ प्रायः, त्यस्तो कुरामा हाम्रो आँखा जानु पर्यो। सरकारी स्कुलहरूको चाहिँ शौचालयहरू, मठ मन्दिरहरू जहाँ धेरै मान्छेको उपस्थिति हुन्छ, अस्पतालहरू, स्कुलहरू, मठ मन्दिरहरू, यी ठाउँहरूलाई हामीले महत्त्वको साथ हेर्नु पर्यो। हाम्रा चौताराहरू, हाम्रा खोला नालाहरू साना, यसलाई जोगाउने, हाम्रा चाहिँ संस्कृति, हाम्रा सम्पदाहरू जोगाउने कुराहरू। र अर्को मैले अघि मेयर साहबसँग कुरा गर्दै थिएँ, अब यहाँ हामीसँग अस्पतालहरू धेरै भएको हुनाले र अब यो हाइवे जोडिएको हुनाले चाहिँ ट्रमा सेन्टर र बर्न युनिट त्यो अनिवार्य रूपमा हामीले अब गर्दैछौँ सबै अस्पतालहरूमा। त्यस कारणले यहाँहरूले यो सहकार्य सुरु गरौँ। मैले प्रहरी हस्पिटलको प्रमुखसँग कुरा पनि गरिसकेको छु। ट्रमा सेन्टर चाहिँ दुर्घटना भएपछि सबभन्दा पहिला त्यहाँ पुग्नको लागि चाहिने हो। त्यो चाहिँ ट्रमा सेन्टरको आफ्नै त्यसको मापदण्ड छ, न्यूनतम मापदण्डमा त्यो हुनुपर्छ। र अर्को चाहिँ बर्न युनिट, आगलागी भएपछि नजिकको अस्पतालमा पहिला जानुपर्ने हुन्छ, त्यस कारणले बर्न युनिट अनिवार्य हुनुपर्छ। हामी त्यसमा यो बर्न सम्बन्धीको चाहिँ एउटा नयाँ विधेयक पनि अब मेरो विचारमा सदनमा जान्छ र त्यो छिटै पास पनि हुन्छ। त्यस कारणले हामी यस्ता कुराहरू जसले गर्दाखेरि चाहिँ नेपाली नागरिकहरूलाई मेरा लागि सरकार आयो, जनताको सरकार छ भन्ने महसुस गराउनु पर्ने हाम्रो अहिलेको कर्तव्य हो। त्यस कारणले निर्वाचनमा विभिन्न लोकतान्त्रिक प्रणालीमा विभिन्न पार्टीहरू त्यसमा प्रतिस्पर्धामा आउने हो र त्यसमा कुनै एउटा पार्टीले निर्वाचनको लागि निर्वाचित हुने, हारजित हुने कुरा हो। जब निर्वाचित भइसक्छौँ त्यसपछि हामी पार्टी भन्ने कुरा त्यही दिनबाट समाप्त हुनुपर्छ, अर्को निर्वाचन नआएसम्म। त्यस कारणले चाहिँ यहाँहरूलाई हामीले हेर्ने दृष्टिकोण र यहाँहरूले हामीलाई हेर्ने, त्यस कारणले यसमा हामी परिवर्तन हुनुपर्छ। सबै जनताको लागि हामी आएका छौँ। यहाँ बस्ने कोही पनि नागरिक, नेपाली नागरिकहरू विदेशीहरू आएर बस्दाखेरि पनि हामी कहाँ आएर बसेको, हाम्रो निर्वाचन क्षेत्रमा, हाम्रो पालिकामा, हाम्रा वडाहरूमा बसेको नागरिकलाई हामीले ओहो म सुरक्षित छु, मेरो लागि सरकार छ भन्ने किसिमको फिलिङ गराउने किसिमको काम गर्नुपर्ने त्यो हाम्रो अबको नैतिक जिम्मेवारी हो। त्यस कारणले यसमा कहीँ कतै पनि कम्प्रोमाइज नहोस्। त्यस कारणले मेरो तर्फबाट गर्नुपर्ने 100%, यहाँलाई फेरि दोहोऱ्याएर भन्छु, मैले मतदान अगाडि निर्वाचन म मतदाताको घर दैलोमा जाँदा नि भन्ने गरेको थिएँ, मलाई भेट्न चाहने मान्छेले म काठमाडौँमा रहेसम्म 2 दिनभन्दा बढी कुर्नु कहिल्यै पनि पर्दैन। म बिरामी भएर सुतेको बेला र काठमाडौँमा नरहेको बेला बाहेक म 2 दिनमा भेट्न सक्छु सबैलाई। त्यस कारणले चाहिँ मसँग भेट्नुपर्ने कुरा र नभेटिकन हुने कुरा टेक्स्टबाट, इमेलबाट, टेलिफोनबाट हुने कुराहरू हामी त्यतैबाट सक्नुपर्छ। भेट्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ दुईवटा कामले भेटिन्छ, एउटा फोटो खिच्नको लागि, अर्को तपाईँको सँगै बसेर खाना खानको लागि। अरू कुरामा खासै त्यति हामी कामका लागि भने भेटिरहनु पर्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले पहिला काम गरौँ र अनि जुन विगतमा नेता खोज्नुपर्ने, अब मेयर साहबलाई खोज्नुपर्ने, उपमेयर साहबलाई खोज्नुपर्ने, मैले बेड पाइनँ, मलाई उपचार भएन, डक्टरले मलाई हेप्यो, पुलिसले मलाई यो गर्यो भन्ने दिनको अन्त्य हामी गर्नुपर्छ। त्यस कारणले यो थाङकोटबाट विशेष गरी नागढुङ्गाबाट कलङ्कीसम्मको हाम्रो विषय अलिकति जटिल छ जस्तो लाग्छ। यो विषयलाई हामी सहकार्य गरेर एकदमै छिटो हामी यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। केही हाइटेन्सनको समस्याहरू देखेको छु, यसलाई हामी टुङ्गोमा पुर्याउनुपर्छ। पानी सबैको घरमा कमसेकम एउटा घरमा 7 दिन आउने, 24 घन्टा आउने, एउटा घरमा 7 दिनमा एकचोटि पनि नआउने अथवा 7 दिनमा एकचोटि आउने, यो हुनु हुँदैन। त्यो 7 दिन आउने घरलाई घटाएर 3 दिन बनाऊ र अर्को एक दिन पनि नआउने घरमा पनि 3 दिन बनाऊ भन्ने यस्ता प्रयासहरू हामी गर्नु। पहिला सबैले कमसेकम चाहिँ महसुस गर्नु पऱ्यो कि हामी यो नगरपालिकामा बस्नलाई लुछाचुँडी होस्, यो नगरपालिकामा जग्गा किनेर अथवा यहाँ घर बनाएर बस्न, यहाँ भाडामा लिएर बस्न मान्छेहरू चाहिँ लालायित होस्। त्यस कारण त्यो किसिमको प्रयास हामी गरौँ। यहाँहरूको प्रेजेन्टेसन हेर्दाखेरि प्रश्न नै केही छैन जस्तो, बाँकी नै केही छैन जस्तो लाग्छ, तर निर्वाचनमा भोट माग्दै हिँड्दाखेरि त्यस्तो लाग्दैन। त्यस कारणले यसको रियालिटीमा कहाँनिर हामी चुकेका छौँ, कहाँनिर हाम्रो ग्याप छ, यो हामी खोजौँ। त्यस कारणले हामीले मेरो एकदमै सम्मान छ, मेरो फेरि यसमा मेरो कुनै प्रश्न होइन।
यो उत्कृष्ट छ। तर हुँदाहुँदै पनि एकजना नागरिक पनि दुखी हुनु भनेको त फेरि हामी उत्कृष्ट भएन। एकजना पनि दुखी हुनु भएन, एकजनाले पनि कुनै सेवा सुविधाबाट टाढिनु भएन। त्यस कारणले यो नगरपालिकामा बसेका हरेक व्यक्तिले न्यूनतम कुरा पहिला पाउनु पर्यो। एकदम बढी म्याक्सिमम कसले कति पाउँछ त्यो बिस्तारै हेर्दै जाउँ, तर न्यूनतम पाउने कुरामा सहकार्य गरौँ। म फेरि पनि यो यहाँहरू सबैजनाको माया, यहाँहरूको साथ सहयोगले नै, कतिले बाहिर देखिएर सहयोग भयो होला, कतिले नदेखेर सहयोग होला, तर यो रास्वपाको लागि थिएन, यो देशलाई परिवर्तन गर्नको लागि थियो। 67 वर्ष पछाडि आएको एउटा यो नेपाली जनताको सरकार हो। त्यस कारणले यो सरकार सबैको सरकार हुनुपर्छ। यो सरकार राष्ट्र, राष्ट्रियता र जनजीविकाको विषयमा काम गर्ने सरकार हुनुपर्छ। त्यसमा काहीँ कतै हामी चुकेको तपाईँहरूलाई लाग्दाखेरि कर्मचारी होस् या जनप्रतिनिधि होस् या सर्वसाधारण नागरिक होस्, सबैले प्रश्न गर्ने अधिकार राख्नुपर्छ र तपाईँहरूले हामीलाई देखाउनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, घचघच्याउनुपर्छ। त्यस कारणले चाहिँ हामी त्यसमा तयार छौँ। र यति मैले यहाँहरूलाई राख्दै यहाँहरूको जुन आज समय निकालेर हाम्रा लागि स्वागत गरिदिनु भयो। मैले त खास यो मिति अलि अर्को दिन थियो जस्तो लाग्छ, हामी सदन सुरुवात गर्न पाएर पर्ने भएर एक दिन अगाडि सारियो। अब यो पनि अहिले छिट्टै हो भयो कि अहिले आवश्यक छैन कि भन्ने पनि लाग्थ्यो हामीलाई। किन हामी चाहिँ केही काम पहिला गरौँ, अलिकति काम सुरुवात गरौँ, किनभने एकदमै थाकेको छ समाज, नागरिकहरू एकदमै आक्रामक हुनुहुन्छ, एकदमै दुखी हुनुहुन्छ। त्यस कारणले त्यहाँनिर अलिकति मलामपट्टि गर्नुपर्ने आवश्यकता छ, जसले गर्दाखेरि अलिकति मोटिभेसन आउँछ हामीलाई। किनभने मलाई अगाडि देख्दै गर्दाखेरि भित्रैदेखि खुसी हुनुपर्छ जनता, किनभने मलाई देखेर बाहिर मात्रै हाँसेको हाँसो हो कि भित्रैदेखि हामी बुझ्न सक्छौँ अहिले। त्यस कारणले हामी बाहिरी हाँसो भन्दा पनि भित्री हाँसो खोजिरहेका छौँ। त्यस कारणले जनतामा जबसम्म त्यो पुग्दैन तबसम्म नेतृत्व भएको, हामी नेता भएको, हामीले फुलमाला लाएको, हामी भिआइपी भएको कहीँ पनि सुहाउँदैन। यो भित्रभित्रै पेन हुन्छ, एकदमै पीडा हुन्छ, यसको अन्त्य गर्ने अब हो। त्यस कारणले यसपटकको सरकार भनेको जनताको सरकार बन्नुपर्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूलाई हामीले निरन्तर भनेका छौँ, काहीँ कमी कमजोरी हुनु हुँदैन भनेर हामीले घचघच्याइरहेका छौँ। काम गर्दै जाँदाखेरि हजुरहरूलाई कहिलेकाहीँ लाग्न सक्छ कतै कानुन विपरीत गर्यो कि क्या हो, कतै अलि हडबडायो कि क्या हो, कतै अलि हतार गर्यो कि क्या हो भन्ने हजुरहरूलाई कहिलेकाहीँ लाग्न सक्छ। तर धैर्य गरौँ अलिकति, किनभने जनताले 70% मत दिएर पठाएको चाहिँ त्यही जनताको लागि प्रतिफल दिनको लागि हो र जनताले आज के चाहिरहेको छ भनेर बुझ्न सक्नुपर्ने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले जनताले आज जे चाहिरहेको छ त्यही भइरहेको छ, त्यसको सुरुवात गर्न खोजेका छौँ। तर हामी कुनै पनि व्यक्तिमाथि अन्याय हुने गरी, कुनै पनि व्यक्तिमाथि प्रतिशोध साध्ने गरी, कुनै पनि व्यक्ति अथवा संस्था, निजी क्षेत्र, सरकारी कर्मचारी, कोही कसैप्रति हाम्रो व्यक्तिगत इगो हुने छैन। सरकार सबै जनताको लागि, यो राष्ट्रको लागि, यो राज्यको लागि हुनेछ। सबै सकेसम्म दूरदराजका दुखी हामीभन्दा कमजोर नागरिकको लागि पहिला हामीले काम गर्नुपर्नेछ। त्यसपछि बिस्तारै सबै नागरिकको लागि काम गर्ने गरी सरकारले त्यस्तो किसिमको बाचा गरेर काम सुरुवात गरेको छ। यसमा फेरि पनि दोहोऱ्याएर भन्छु, अन्तमा यहाँहरूलाई लागेको कुनै पनि बेला घचघच्याउनु पर्ने कुरामा मेरो जिम्मेवारी जहाँ भए पनि अप्ठ्यारो मान्नु पर्दैन। संविधानले यसो भनेको छैन कि मसँग बोल्न नपाइने, मलाई भेट्न नपाइने, यस्तो काहीँ भनेको छैन। म जति बेला पनि यहाँहरूको घर दैलोमा आउन सक्छु, यहाँहरू म कहाँ आउन सक्नुहुनेछ। त्यस कारणले यसरी सरकारलाई सहयोग गरेर कमसेकम 2 वर्ष, मेरो एउटा अन्तिममा अपिल चाहिँ कमसेकम 2 वर्ष मिठो बोलौँ, हाँसेर बोलौँ, राम्रो लेखौँ, सकारात्मक बोलौँ, सकारात्मक सन्देश दिन कोसिस गरौँ, कमेन्टहरूमा गालीगलोच नगरौँ, कमेन्टहरू आएको छ भने पनि त्यसको प्रतिवाद नगरौँ र 2 वर्ष हामी एकोहोरो विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि र सबै नेपाली नागरिकलाई हाँसो ल्याउनका लागि, खुसी ल्याउनका लागि 2 वर्ष चाहिँ आफ्नो सामाजिक सञ्जाल प्रयोग गर्दा पनि, आफ्नो भेटघाटमा चिया पसलमा पनि कुराकानी गर्दाखेरि पनि सबै सकारात्मक कुरा गरौँ। मात्र 2 वर्ष, त्यसपछि समाज अर्कै हुन्छ। तपाईँ हाम्रो उमेर समूहले अहिले 30-35 वर्षदेखि जो देखिरहेका छौँ, म 27 वर्षदेखि यही देशमा व्यवसाय गरेर बसेको छु। मैले मेरा लागि कहिल्यै सरकार पाएको महसुस गरिनँ, कहिल्यै पनि पाइनँ, मैले चाहिँ पाइनँ। किनभने म संसारका धेरै देशहरू घुमेको छु, हेरेको छु, तर मेरो लागि सरकार चाहिन्छ कि म यो देशलाई कर तिरिरहेको छु, म यो देशमा रोजगार सिर्जना गरिरहेको छु, म यो देशमा बाँचिरहेको छु, अरूलाई पनि बचाउन कोसिस गरिरहेको छु भने आजको दिनसम्म मलाई त्यो फिल गर्न सकिनँ। त्यस कारणले गिटी कुट्ने मान्छे पनि हाँसेर मेरो सरकार छ नि त अहिले त भनेर गिटी कुट्योस् र यतापट्टि डाक्टरले उपचार गर्दा पनि त्यही गरोस् अथवा विनोद चौधरीले पनि त्यही सोचुन् अथवा अन्य व्यावसायिक अथवा कर्मचारी साथीहरूले पनि ए यसपटक त हाम्रो सरकार हो है, देशमा सरकार छ है, मेरो लागि पनि सरकार छ है भन्ने चाहिँ हामी सबै क्षेत्रले जबसम्म फिल गर्न सक्दैनौँ तबसम्म हामी देश छोड्न बाध्य हुन्छौँ। देश छोड्यो छोड्यो भनेर कराएर मात्रै हुन्न, देश छोड्न बाध्य नेतृत्वले नै बनायो। त्यस कारणले चाहिँ अब ब्युरोक्रेसी र जनप्रतिनिधि बिचको सम्बन्ध भनेको नङ र मासुको हुनुपर्छ, सबै इमान्दार हुनुपर्छ, सबैले फेरि भन्छु 2 वर्ष सकारात्मक सोच, सकारात्मक लेखाइ, सकारात्मक बुझाइ, हरेक दिन बिहान उठ्दाखेरि समाचार यस्तो पढ्न पाइयोस् कि सकारात्मक पढ्न पाइयोस्। हरेक दिन बिहान उठेर हामी आकाश हेर्छौँ, आज उज्यालो छ कि छैन, आज घाम लागेको छ कि छैन, आज मौसम खुलेको छ कि छैन भनेर हेरे जस्तै समाचार पढ्दाखेरि पनि त्यसै गरी पढ्न पाइयोस्, त्यसै गरी हेर्न पाइयोस्, जसले गर्दाखेरि हाम्रो दिन जसरी चाहिँ उज्यालो भएर दिन चाहिँ सुख आज राम्रो दिन बनाएको छ भने जस्तै हाम्रा दिनहरू त्यसै गरी जाओस्। बच्चाहरू फर्केर आउन् विदेशबाट। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको 70% बच्चा विदेशमै छ, त्यति म अनुमान गर्न सक्छु भने त्यो दिनको अन्त्य गर्ने भनेको हामीबाटै हो। त्यस कारणले म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँहरूसँग छोटा छोटा बसाइहरू, फरक फरक ठाउँमा बसाइहरू, भेटघाटहरू गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु मेरो ठाउँबाट र सरकारको ठाउँबाट। र अहिले तिनवटै संरचना कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले एकदमै सहकार्य गरेर र तीन तहको सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको अत्यन्तै राम्रो समन्वय गरेर काम गर्न पर्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। त्यसमा यहाँहरूको साथ र सहयोग पाउने अपेक्षा पनि गर्दछु र आज हामीलाई बोलाइदिनु भयो, हामीलाई यहाँहरूले जुन शुभकामना दिनुभएको छ यसको काहीँ न काहीँ यहाँहरूले दिएको शुभकामनालाई हामीले सम्मान हुने किसिमबाट काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।